अब समाज भड्काउनको लागि गाउँ गाउँ टोल टोल गएर मानिसहरू उचाल्ने काम नगर्नु होला। यति मात्र भन्न चाहन्छौँ। हामी त्यो उत्तेजित र अराजक मचाउन, संरचना जलाउन आएको जेन-जीहरू थिएनौँ। हामी विचार र सम्प्रेषण गर्दै नेपाली समाजलाई एउटा सांस्कृतिक मौलिक जगमा राखेर अगाडि लानुपर्छ भन्ने एउटा मार्गदर्शनसहित आएका थियौँ। फेरि पनि भने र यसो भनिरहँदा अहिले जुन जुन तत्त्वहरू तपाईँहरूको चेतनामा समाज जुधाउने चलिरहेको छ, त्यो दैत्य सोच जति चलिरहेको छ, एकछिन एकछिन अहिले संस्था जुन जुन संस्थामा जोडिरहनु भएको छ त्योबाट टाढा रहेर देशलाई, राष्ट्रलाई सोचिदिनु होला। आफू र आफू म ठुलो भन्दा पनि एकचोटि देश र माटो, देशको माटो ठुलो भनेर सोचिदिनु होला। केही भन्न चाहँदैनौँ। सबै बुद्धिजीवी वर्गहरू हामीले लिएर आइरहेको यो नेतृत्ववाद दर्शन भनेपछि अवश्य पनि विचारका मतभेद त बढ्छ पनि होला, अलिकति वैचारिक मतभेद त अवश्य पनि हुन्छ होला, किनकि तपाईँहरू यहाँ झड्केलो पड्केलोहरू हुनुहुन्छ, जो एउटा कम्युनिस्टको कहिले कहिलेको हाम्रै यो यजुर्वेददेखि लिएर सबै यो हाम्रै संस्कृति, मौलिक संस्कृतिको चाहिँ त्यो सबै दर्शनहरू चाहिँ अध्ययन गरेर एउटा कोठामा बसिरहेको महामानव तुल्य छ होइन। उसले लिएर आएको त्यो विचारले अगुवाई गरेर आउनेहरूले कति मानवीय क्षति भयो भन्ने आजसम्म त अवश्य पनि त्यो तथ्याङ्क त तपाईँहरूसँग छ। त्यसैले जति पनि यो झड्केलो छोराहरू हुनुहुन्छ नेपाल कम्युनिस्टको, चाहे त्यो वैज्ञानिक समाजवादको जागृतहरू होस्, विश्वभक्त दुलालहरू होस्, चाहे कोही इच एन्ड एभ्रीबडी, तपाईँहरूको ज्ञान, व्यवहारिक ज्ञान, पारिवारिक ज्ञान, राजनीतिक चेत, सामाजिक चेतको सम्मान छ यो शान्तिदूतबाट। अब समाज भड्काउनको लागि गाउँ गाउँ टोल टोल गएर मानिसहरू उचाल्ने काम नगर्नु होला, किनकि तपाईँहरूले लिएर आएकोबाट समाधान मिलेन। तपाईँले लिएर आएको जनक्रान्तिपछि जुन पाउनुपर्ने थियो नेपाली समाजले, त्यो भेटेको छैन। किन भेटेन भन्दाखेरि तपाईँहरूलाई यही रक्तपातको माथि टेकेर राजनीति खेल खेल्न मजा आइरह्यो। अब बस, अब हुँदैन। हामीले सिङ्गो राजनीतिक आचरण नै परिवर्तन गरेर अगाडि लानुपर्नेछ। त्यो सम्भव कहाँबाट छ भन्दाखेरि एउटा केन्द्र तहको राजनीतिक संरचना, राजनीतिक संरचनालाई नयाँ रूपमा चाहिँ रूपान्तरण गरिसकेपछि मात्र त्यो सम्भव हुन्छ। यसो भनिरहँदा फेरि पनि भन्छु, अब तपाईँहरूलाई हामी यो स्थान दिन्छौँ र यो ग्रहण गर्न अवश्य पनि बन्द सत्रमा चाहिँ आइदिन हुन आग्रह पनि गर्छौँ। जति पनि विचार विश्लेषकहरू हुनुहुन्छ, जति पनि समाजशास्त्रीहरू हुनुहुन्छ नेपालको, आउनुहोस्, यसलाई ग्रहण गर्न आउनुहोस्। यो हामीले त अगुवाई गरेको मात्र हो, हामी त एउटा विद्यार्थी हौँ, हामी त सिक्दैछौँ है, यो तपाईँहरूकै हो। तर थप यसरी चाहिँ आयातित विचारहरूलाई अँगालेर चाहिँ नेपाली समाजलाई चाहिँ यही नै हो सही भन्दै नेपाली आम सोझा सिधा जनतालाई चाहिँ वर्गीय सङ्घर्षको नाममा समुदाय समुदाय जुडाउने प्रयास गर्दै यसरी अब अगाडि बढ्नुभयो भने चाहिँ।